हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। आजको यस भिडियोमा म यहाँहरू समक्ष के पति पत्नी दुवैजना विदेशमा हुनुहुन्छ, विदेशमा पनि फरक फरक देशमा हुनुहुन्छ भने विदेशमै बसेर डिभोर्स प्रोसेस गर्न सकिन्छ कि सकिँदैन, दुवैजनाको डिभोर्स गर्न सहमति पनि छ, अब यस्तो अवस्थामा कति समय लाग्छ, विदेशमै बसेर डिभोर्स गर्न नेपालमा सम्भव छ कि छैन त, के छ कानुनी प्रक्रिया भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, ध्यान दिएर हेरिदिनु होला। फर इक्जाम्पल, तपाईहरू युएसएमा, युकेमा, युएईमा, साउदीमा, मलेसियामा अथवा अन्य कुनै देशमा हुनुहुन्छ, दुवैजना पति पत्नी विदेशमा हुनुहुन्छ। अब अहिले तपाईहरूको डिभोर्स गर्न दुवैजनाको सहमति पनि छ। अब यस्तो अवस्थामा दुवैजनाको सहमति छ भने सजिलै विदेशमा बसेर डिभोर्स गर्न सकिन्छ। सुरुमा भनेको यसमा पावर अफ अटर्नी पेपर, अर्थात् नेपालीमा भन्नुपर्दा अधिकृत वारिसनामा पेपर बनाउनु पर्ने हुन्छ। अधिकृत वारिसनामाको बारेमा मैले विगतमा पनि थुप्रै भिडियोहरूमा भनिसकेको छु, त्यहाँबाट पनि डिटेलमा जानकारी हासिल गर्न सक्नुहुन्छ। यो पेपर भनेको एउटा यस्तो लिगल पेपर हो जसले चाहिँ तपाईले अन्य कुनै व्यक्तिलाई चाहिँ डिभोर्स पेपरमा सिग्नेचर गर्न अधिकार दिनुहुन्छ। अन्य प्रक्रियागत कुरा गर्नु पर्दाखेरि सुरुमा नेपालबाट तपाईलाई कानुन व्यवसायीले पावर अफ अटर्नी पेपर बनाएर विदेशमा पठाउनु पर्ने हुन्छ र त्यो पेपर तपाईले पाइसके पश्चात तपाईले त्यस्तो पेपर लिएर सो देशमा रहेको नेपाल एम्बेसीमा जानुपर्ने हुन्छ र नेपाल एम्बेसीमा गएर स्ट्याम्प लगाएर आफूले पनि साइन ल्याप्चे गरेर त्यो पेपरलाई फेरि नेपाल पठाउनु पर्ने हुन्छ। त्यसपछि नेपालमा सम्बन्धित जिल्ला अदालतमा गएर डिभोर्स प्रोसेस सुरु गर्न सकिन्छ र डिभोर्स प्रोसेसलाई अन्त्य पनि गर्न सकिन्छ। र यदि दुवैजनाको सहमति छ भने दुवैजना पति पत्नीको अधिकृत वारिसनामा पेपर बनाउने र त्यस्तो पेपर बनाएर नेपाल एम्बेसीको स्ट्याम्प लगाएर नेपाल पठाउने। त्यस्तो पेपर नेपालमा कानुन व्यवसायीले प्राप्त गरिसके पश्चात कानुन व्यवसायीले अन्य डिभोर्सको फिरात पत्र, प्रत्युत्तर पत्र, डिभोर्स पेपर रेडी गरेर 2 दिनभित्रमा डिभोर्स गर्न सकिन्छ नेपालमा, यदि दुवैजना डिभोर्सको लागि सहमति हुनुहुन्छ भने। अब सहमति हुनुहुन्न भने पनि आफूलाई अन्याय परेको छ भने विदेशमै बसेर पनि डिभोर्स प्रोसेस चाहिँ गर्न सकिन्छ, तर यसमा मुद्दा लड्नुपर्ने हुन्छ, टाइम भने लाग्न सक्छ मुद्दामा फैसला हुन। हवस् त, आजको यस भिडियो यहाँहरूले बुझ्नै भयो होला। धन्यवाद, नमस्ते।